रोएँ नै साँच्चै नै। मैले कम्तीमा 5-10 पटक आफ्नो आमालाई सम्झेँ। मेरो जिन्दगीमा पनि त्यस्तै घटना भयो। विदेशमा हुँदा म आमा बिरामी हुनुहुन्थ्यो। आमा बिरामी हुँदाखेरि म नेपाल आएको थिएँ, म विदेशमा थिएँ। म गएको महिना दिनपछि मेरो आमा बित्नुभयो, म आउनु पाइनँ। यो कागजको चक्कर, यो चक्करमा मैले आमाको अन्तिम समय जुन छ मैले त्यो समय मैले देख्न पाइनँ। यो सिनेमा हेर्दाखेरि मलाई पटक पटक मैले आमालाई सम्झेँ। मैले आफ्नो आमालाई सम्झेर मात्र होइन, दिपेन्द्रजी एउटा यस्तो डिरेक्टर नेपाली सिनेमा इन्डस्ट्रीले पाएको छ, एउटा सिरियस मेकर हो। उहाँसँग मेरो यो पहिलो भेट हो। मैले यसभन्दा अगाडि उहाँलाई भेटेको पनि थिएन, पहिलोपटक भेट्दैछु। तर सिनेमाको त्यो आर्टलाई किताब पढे जस्तो गरी उहाँले यसरी यस्तो मजाले बाँध्नुभयो। सिनेमा बिचमा स्लो छ, अगाडि स्लो छ अलिकति। अब त्यो सिनेमै हेर्ने दर्शकहरूको लागि अलिकति फास्ट, अलिकति छैन, त्यो अलिकति स्लो छ, त्यसलाई मैले लाग्यो। तर सेकेन्ड हाफमा जसरी उहाँले सिनेमालाई बाँध्नुभयो, आफ्नो कथा हाम्रो कथा जस्तो लाग्छ। यो मतलब कुनै आयात गरिएको होइन कि घर घरको स्टोरी जस्तो लाग्छ। र एक एक कलाकारले गरेको एक एकवटा पर्फर्मेन्स सबै चिज हेर्दा म मिथिला दिदी हेरेँ, मिथिला दिदी उहाँको अभिनयको त कति प्रशंसा गर्ने, म एकदमै धेरै प्रशंसा गर्न चाहन्छु। र यो मेरो लागि मैले धेरै पछि हेरेको एकदमै राम्रो सिनेमामा पर्दछ। Thank you so much.
Rabi सरलाई पनि यहीँ रोक्छु।